यो मुभी हेरिसकेपछि जुन भावना मैले फिल गरेँ अथवा जुन फिलिङ्स दियो यो मुभीले, मलाई लाग्दैन कि म आज त्यो फुल्ली क्यामेरा अगाडि आर्टिकुलेट गर्न सक्छु भनेर। किनकि त्यसको पार्ट अफ the reason के पनि हो भने मैले यो मुभी हेरिसकेपछि आफूसँगै त्यो लामो लामो इनर मोनोलग यो मुभीको बारेमा एनालाइसिस गरेर बिताइसकेको छु, लेखा पनि छु। I tried to write thought about this movie, some thought, and what I feel like I was not being able to organize my thought in writing, so I decided to make this video. र डिसाइड गरेको पनि धेरै दिन पछाडि बनाउँदैछु यो भिडियो, किनकि त्यो राइट समय पनि भइरहेको थिएन अनि राइट तरिकाले राइट माइन्डसेटमा भएर फुल्ली त्यो तरिकाले नै आर्टिकुलेट गर्न चाहन्थेँ म। सो त्यो हिसाबले म कुरिरहेको थिएँ। त्यो यो सबै कारणले गर्दाखेरि मेबी म फुल्ली आर्टिकुलेट गर्न सक्दिनँ होला भावना, but I will try my best. So मेरो मुभीको लिस्टहरू छ क्या, एउटा मुभीको लिस्ट जुन चाहिँ म स्पेसल मुभी, मलाई जुन मुभीले एक्सट्रिमली फिल गराएको छ, एकदमै मजा दिएको छ, त्यसले मुभ गराएको छ र मलाई डिफ्रेन्ट प्लेसमा लगाएको छ। त्यो फेरि फ्यु मुभी हुन्छन् त्यस्तो खालको, नत्र अरू हामी त्यो डिफ्रेन्ट टाइम डिफ्रेन्ट मुड्समा हेरिन्छ, त्यो डिफ्रेन्ट कुरा भयो। तर केही केही मुभीहरू चाहिँ स्पेसल हुन्छन्। फर इक्जाम्पल मेरो लागि Eternal Sunshine of Spotless Mind, Sound of Metal, त्यसै गरी Marriage Story, Revolutionary Road, Manmarziyaan, now Past Lives। Past Lives पनि त्यो लिस्टमा मैले हालेँ होइन। सो राइट आफ्टर हेरिसकेपछि मैले त्यो ओके हेरिसकेको पनि थिइनँ मैले, लगभग हाफ एउटा सिन आइपुग्छ जुन म अहिले एकछिनमा एक्सप्लेन गर्छु। त्यो मुभीको आधी आधी लगभग हाफ हाफ आइसकेपछि र अलिक पछाडि गइसकेपछि मैले भने okay, this movie is masterpiece, I have to add in my list भनेर मैले त्यति बेलै हालिसकेको थिएँ। This movie reminded me one of the Irfan Khan interview where he said,
Story is a live thing. It is alive, ज़िंदा होती है, and it interacts with you, and you can see physically how it's interacting with you because it's a creation. Creation cannot be dead. And I can give you many examples how story has come and nudged me and created an atmosphere for me or challenged me.
धेरै कम्ती मुभीहरूले मात्रै त्यो ह्युमनली क्यारेक्टरिस्टिक पोजेस गर्छ क्या, र यो मुभी पनि त्यसमा पर्छ। सबैभन्दा सुरुमा त यसलाई एज अ स्टोरी हेर्ने हो भने, एकदम सर्फेस लेभलमा स्टोरी हेर्ने हो भने it's a simple story, like childhood friend छन् दुईजना सानो बच्चाहरू, बच्चा अलमोस्ट 12 इयर्सको अब बच्चा बच्चाहरू नै छन्। कोरियामा दुईजना दुईवटा फ्यामिलीको बच्चाहरू चाहिँ साथी छन्, एकदमै घनिष्ठ साथी छन्। उनीहरू खेल्न जान्छन्, स्कुल जान्छन्, सो त्यो एउटा पार्ट छ। नाउ उनीहरू एउटा त्यो एउटा परिवार चाहिँ केटीको परिवार, केटा र केटी छन्, केटीको परिवार चाहिँ क्यानाडा मुभ हुन्छन्। त्यो एज अ इमिग्रेन्ट्सको रूपमा उनीहरू मुभ हुनुपर्ने हुन्छ र मुभ हुन्छन्। नाउ त्यो एउटा सेपरेसन हुन्छ केटा र केटी त्यसमा होइन, जुन यो युनिभर्सलै हो, लाइक धेरै ठाउँमा यो भइरहेको हुन्छ, हाम्रो देशमा पनि हुन्छ, एभ्रिवेयर त्यो भइरहेको हुन्छ होइन। सो त्यो छुट्टिनुपर्छ। नाउ एउटा चाइल्डहुड फ्रेन्ड छुट्टिँदा एउटा पार्ट त्यसमा मेबी त्यो लेभलको लङ्गिङ अथवा त्यो लेभलको ल्याक मान्छेले फिल गर्न सक्दैन होला त्यो उमेरमा एउटा खालको फिल त हुन्छ, तर त्यो समूहमा त्यत्रो धेरै डिपली इफेक्ट नगरेको हुनसक्छ र यो मुभीले त्यसमा त्यत्रो धेरै फोर्स पनि गरेको छैन त्यो चिजलाई। थोरै स्याडनेस हुन्छ, अलिकति गाह्रो भएको जस्तो, बट त्यत्रो ठुलो एउटा डिफ्रेन्स हुँदैन पनि, किनभने कन्सियस लेभल पनि त्यतिकै हुन्छ त्यो बेलामा। सो त्यो एउटा पार्टलाई त्यति जोड पनि दिएको छैन यो मुभीले, सो उनीहरू छुट्टिन्छन्। अब आफ्टर 12 इयर्स, त्यसको 12 वर्ष पछाडि चाहिँ फेरि उनीहरू त्यो केटा र केटी चाहिँ सोसियली भेट हुन्छन्, यानि कि फेसबुकबाट भेट हुन्छ फेरि, लाइक एकअर्काले सम्झिन्छ, लाइक त्यो पहिलाको साथी कस्तो के गर्दैछ भने कसैले कसलाई खोजिरहेको। अगेन यो पनि हामी अलमोस्ट यो सोसियल मिडिया युजर जुन जेनेरेसन छौँ हामी, सो यो पनि एउटा अब सोसियल मिडिया जेनेरेसनले यो रिलेट गर्न सकिन्छ क्या। जस्तो पुरानो साथीलाई स्कुल लेभलमा कहिले फेसबुक भर्खर भर्खर चलाएको बेला सुरु गरेको साथीहरू अथवा त्यति बेला भेटेको साथी अहिले हामीले खोजेको कुराहरू यो चिज भइरहेको हुन्छ। सो यो मुभीमा पनि त्यो 12 वर्ष पछाडि चाहिँ उनीहरू सोसियली भेट हुन्छन् फेरि पनि, र त्यो भेट हुँदाखेरि अब चाइल्डहुडको साथी हो, तर अब समय चेन्ज भइसक्यो, मान्छे फेसहरू एभ्रिथिङ चेन्ज भइसकेको हुन्छ पछि। तर त्यो एउटा सोसियली भेट हुँदाखेरि अब उनीहरू भिडियो कलमा गर्दाखेरि जुन त्यो अक्वर्डनेस अथवा त्यो आइस ब्रेक हुन्छ नि जुन तरिकाले यो मुभीमा त्यो नुएन्स यति राम्ररी क्याच गरेको छ कि जस्तो सुरुको भिडियो कलमा उनीहरू हेरेर अलिकति सरप्राइज भएको, अनि त्यस पछाडि अलिकति अक्वर्ड भएको, अनि त्यस पछाडि हाँसेर त्यो कुरा चाहिँ त्यो आइस ब्रेक गरेर अनि उनीहरू गफ गर्न थाल्छन् होइन। सो चाइल्डहुड फ्रेन्डलाई भेट्दाखेरि त्यो एउटा नोस्टाल्जिया, किनभने मान्छेको दिमागमा एउटा नोस्टाल्जिया पनि भरिया हुन्छ र त्यो चाइल्डहुडका कुराहरू अर्को साथी त्यो भोगेकै साथीहरूसँग रिभिजिट गर्नको लागि मजा आउँछ क्या। सो त्यो चिजहरू यसमा देखाउन खोजेको छ। अनि जुन तरिकाले त्यो भिडियो कलको त्यो एउटा मोन्टाज फुल छ यो मुभीमा, मैले मतलब त्यति रियल डेपिक्सन मैले धेरैमा देख्दिनँ, लाइक त्यो लेभलको छ क्या एभ्रिथिङ। उनीहरू कुरा गर्छन्, हरेक कुराहरू सेयर गर्छन् होइन, कुराहरू सोधाइहरू पनि यति सिम्पलिस्टिक वेमा जान्छ, त्यो सिङ्क इन एकदम राम्ररी हुन्छ। सो एभ्रिथिङ सोसियली भइरहेछ, एकजना कोरियामा छ, एकजना मुभ भएर अर्को देशमा छ, बट उनीहरू त्यो इन्टरेक्सनहरू भइरहेछ, त्यो गफहरू हुन्छ, त्यो एभ्रिथिङ लाइक म यसमा पर्फर्मेन्सको पनि plus direction everything pitch perfect, किनकि यो त यो सबैमा घटेको हो, लाइक यो त मलाई पनि यस्तै हामीले पनि गरेका छौँ यो कुराहरू, यस्तो भएको छ भन्ने कुराहरू चाहिँ फिल गरिन्छ क्या त्यो चिजमा। सो त्यो मोन्टाज बबाल छ, यतिन्जेलसम्म पनि मुभी एउटा लयमा जान्छ होइन। सो अगेन यसमा पनि अब त्यो एउटा कम्फर्ट जोन भइरहेको बेलामा सर्टेनली अब केटीको एम्बिसन हुन्छ राइटर बन्ने, अनि केटाको पनि अब यता आफ्नै देश कोरियामै हुन्छ, सो त्यो एउटा पार्ट छ। सो त्यति गरिसकेपछि अब एउटा पोइन्ट आउँछ जब उनीहरू च्याटहरू अथवा यो भिडियो कलहरू, मेसेज एक्सचेन्जहरू सोसियली पनि बन्द गरौँ भन्ने एउटा निर्णयमा पुग्छन् र केटीले अब हामी यो चिजलाई हामी अब रोक्नुपर्छ, केही समय म पज लिन चाहन्छु, हामी नबोलौँ भन्ने कुराहरू आउँछ होइन। सो अगेन यसमा पनि मलाई त्यो नुएन्स कसरी लाग्यो भने त्यहाँ एउटा जुन प्रकारको कन्भर्सेसन छ, लास्ट कन्भर्सेसन, त्यहाँ केटीले हामी नबोलौँ भन्ने सक्दाखेरि केटामा त्यो एउटा प्रकारको लाइक उसको मान्छेको त्यो कम्फर्ट जोन हल्लिँदाखेरि कस्तो फिल हुन्छ नि त्यो चिजहरू हुन्छ। अनि त्यहाँ एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ भने दुईजनाले नै एकअर्काको फिलिङ लुकाउन खोज्छन्, तर त्यो फिलिङ एकअर्काले थाहा छ क्या, अब यसले कस्तो फिल गर्यो भनेर पनि थाहा छ, उसले पनि कस्तो फिल गर्यो अथवा तर उनीहरूले दुवैजनाले आँसु लुकाउन खोजेको जस्तो देखाइ छ क्या त्यहाँ, जुन हेरेपछि थाहा हुन्छ। बट ब्युटिफुल्ली लाइक त्यो पनि एउटा एकदमै त्यहाँ त्यो इमोसन एक्जाजरेट पनि गरेको छैन, केही पनि छैन, सिम्पल एउटा भिडियो कल छ, अलिकति डार्क रुम छ, एभ्रिथिङ त्यो सेटिङ छ, but it felt so right and so nuanced and so real क्या। सो त्यो डेपिक्सनहरू एज अ होल यो डेपिक्सनहरूलाई हेर्दै जाँदै सिन बाई सिन म यससँग कनेक्ट भएको थिएँ। अनि अगेन त्यो एउटा पार्ट भयो। नाउ त्यो उनीहरू बोल्न छोड्छन्, केटी एउटा राइटिङ क्याम्पमा एउटा खालको त्यो एरेन्जमेन्ट गरे हुन्छ, सो राइटिङ क्याम्पमा जानुपर्ने हुन्छ। नाउ उनीहरू एक हिसाबले त्यो कम्प्लिटली डिस्टेन्स हुन्छन्, सोसियली पनि उनीहरू कट अफ भइसक्यो भनिसकेपछि अनि त्यस पछाडि इन्ट्रेस्टिङ पोइन्ट के आउँछ भने केटीले अर्को केटा राइटरै केटा त्यो राइटिङ एउटा ग्रुपमा भेट्छ। अगेन त्यो भेटेको सिन पनि मतलब यस्तो दामी तरिकाले खिचिएको छ र यस्तो दामी तरिकाले त्यसलाई उनीहरूको सिङ्किङ देखाइएको छ कि बेस्ट। त्यो पनि पार्ट मलाई मजा लाग्यो, लाइक त्यसको क्यामेरा वर्क प्लस उनीहरूको भेट एकदम सिम्पल वेमा, अनि how they exchange their story and everything and then they fall in love and they get married. केटीको विवाह हुन्छ, केटाले पनि अर्को एकजना गर्लफ्रेन्ड भेट्छ केटी, बट त्यो पार्टलाई त्यति गरिएको छैन, त्यति ध्यान दिएको पनि छैन। नाउ बिहा भइसक्छ त्यो केटा, उनीहरू ह्याप्पी म्यारिड लाइफमा केटी हुन्छ, केटाको बिहा भए हुँदैन, ऊ आफ्नो साइडमा हुन्छ होइन। सो त्यस पछाडि फेरि अर्को 12 वर्षमा चाहिँ केटा केटीलाई भेट्नको लागि, केटी क्यानाडाबाट युएस सिफ्ट भइसकेको हुन्छ नि, केटा केटीलाई भेट्नको लागि गएको हुन्छ युएसमा होइन। अब त्यो ओके भेट्न गएको हुन्छ, भेट्न जाँदाखेरि अब ऊ त म्यारिड भइसक्छ, समय चेन्ज भइसकेको हुन्छ, मान्छे चेन्ज भइसकेको हुन्छ, एभ्रिथिङ, किनभने 12 वर्ष 12 वर्ष 24 वर्ष भइसकेको हुन्छ। सो त्यो म्याचुरिटी एभ्रिथिङ भइसकेको हुन्छ, उसको बिहा भइसकेको हुन्छ। सो अगेन उनीहरू अब भेट्छन्, अब चाहिँ के हुन्छ भने रियल भेट हुन्छ क्या। पहिला सोसियल्ली 12 वर्ष अगाडि भेट भएको थियो, त्योभन्दा अगाडि 12 वर्ष पछाडि उनीहरू छुट्याएको थियो। अब रियल 24 वर्ष पछाडि चाहिँ रियल फेस टु फेस भेट हुने समय आउँछ। Now again क्या त्यो फर्स्ट टाइम त्यति बेला भेट्दाखेरि पनि जुन प्रकारको ड्रेसअप त्यहाँ त्यो कस्ट्युम डिजाइन गरिएको छ, त्यहाँ ग्रेटा ली मतलब केटीको जुन ड्रेसअप छ, जुन केटाको ड्रेसअप छ, केटा एउटा टिपिकल अफिस वर्करको रूपमा एउटा ब्याग बोकेको, फर्मल ड्रेस लगाएको, केटीको त्यो क्याजुअलनेस, एउटा क्याजुअल वेयरमा त्यो ड्रेसअप, एक त कस्ट्युम डिजाइन मलाई पर्फेक्ट लागेको थियो त्यो। एन्ड उनीहरू जब सुरुमा भेट हुँदाखेरि यति एक्जाजरेसन केही छैन क्या त, सिम्पल तरिकाले भेट हुन्छ, थोरै अक्वर्डनेस, फुल अक्वर्डनेस हुन्छ, किनभने अफकोर्स हुनु नै पऱ्यो, किनभने यत्रो वर्ष पछाडि उनीहरूले एकअर्काले त्यस्तो जानेको, प्लस बिचमा सोसियली पनि त्यति क्लोज भएको, प्लस छुट्टिएको, यो सब इमोसनहरूले क्याप्चर गर्नुपर्ने हुन्छ त्यो। र त्यसलाई त्यत्रो बढाइ चढाइ देखाउन खोजेको छैन, लाइक सिम्पल देखाएको छ, ओके ग्रेट, भेट हुन्छ। नाउ भेट हुँदाखेरि त्यहाँ सिम्पल तरिकाले भेट हुन्छ, अनि उनीहरू गफ गर्दै गर्दै हिँड्दै गफ गर्छन्। त्यो गफ पुरै बेस्ट छ। त्यसमा पनि अब हेर्नु भने चाहिँ एकअर्काको बारेमा यताउति सोध्छन्, म्यारिड लाइफ कस्तो छ, यो चिजहरू हुन्छ। बट त्यो कन्भर्सेसन अब अगेन भेरी भेरी सिम्पलमा, भेरी भेरी रियलिस्टिक वेमा, केही त्यहाँ यताउति कच्याकुचुक यो केही पनि छैन क्या। सो त्यो एउटा डेपिक्सन पनि मलाई पर्फेक्ट लाग्यो यसमा, लाइक हेरिरहँदाखेरि यति मजा फिल हुन्छ त्यो चिज। अनि now C, अब ऊ त बिहा भइसकेको छ, सो केटाले दिउँसो भेट्छ, केटा होटलमा बसेको हुन्छ, होटलमा फर्किन्छ, केटी आफ्नो घरमा फर्किन्छ। घरमा फर्किँदाखेरि बुढा बसिरहेछ। नाउ अब उसले केटीले सुनाउँछ लाइक यस्तो केटा अहिले रहेछ भन्दा, अनि त्यो सुनाउँदाखेरि मलाई सबैभन्दा बेस्ट पार्ट लागेको भने केटीले सुनाउँदाखेरि उसले भन्छ कि मैले धेरै पछाडि भेटेँ उसलाई र केटो कस्तो रहेछ भनेर त्यस्तै खालको कुरा हुन्छ। अनि उसले एक्सप्लेन गर्दाखेरि त्यो केटीले भन्छ कि एकदम मास्कुलिन, एकदमै म्याच्योर टाइपको अनि टिपिकल एउटा कोरियन केटा जस्तो देखिँदो रहेछ भनेर त्यो एक्सप्लेन गर्छ क्या। Now interesting कुरा के भने त्यो भेट हुँदाखेरि त्यो कुराहरूलाई कहिले पनि इम्फेसाइज गरिएको छैन क्या, तर मान्छेले सबकन्सियसली नोटिस गर्ने कुराहरू, एउटा फिजिकल अपियरेन्स नोटिस गर्ने कुरादेखि लिएर त्यो चिजहरू गर्छ क्या मान्छेले, र त्यसलाई लुकाउन खोजेको छैन कि त्यो केटीले पछि एकदमै अट्र्याक्टिभ भएको रहेछ यो मान्छे भनेर भनिरहेको हुन्छ क्या। जुन कुरा उनीहरूको भेट हुँदाखेरि त्यो चिजमा केही इम्फेसिस देखाइएको छैन। त्यो लट्स अफ मुभीहरूमा चाहिँ भेट्दाखेरि सुरुमै त्यो क्यामेरा प्यान गरेर उसको मेबी सोल्डरहरूतिर लान्थ्यो होला अथवा केटीको पनि त्यो तरिकाले देखाउँथ्यो, तर यसमा त्यो देखाएको छैन। बट नोटिस चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ पछि कन्भर्सेसनबाट रिभिल हुन्छ क्या त्यो चिज, जुन मलाई बबाल लाग्यो। एन्ड केटाको त्यो ड्रेस हेर्दाखेरि एन्ड एभ्रिथिङ त्यो चिजहरू कन्सियसली त्यसरी राखिएको हो भन्ने कुरा चाहिँ देखिन्छ। एन्ड त्यो which is great thing. अनि त्यो केटाले भन्छ होइन, अब बुढीले अर्को केटाको तारिफ गर्दाखेरि एउटा नेचुरल मान्छेको अर्को पार्टनरलाई फिल आउने भनेको अफकोर्स त्यहाँ इन्सेक्युरिटीको एलिमेन्ट आउँछ आउँछ क्या त्यो, there is nothing to hide. Like मान्छेलाई काहीँ न काहीँ त्यो इन्सेक्युरिटी मेबी त्यो सेटब्याक हुन्छ जस्तो लाग्छ क्या त्यो चिजमा। तर यसमा त अब उनीहरूको त झन् लामो समयसम्म त्यो कुराहरू सब ब्याक स्टोरी थाहा भएको कुराहरू रहेपछि चाहिँ अब यहाँ इन्ट्रेस्टिङ मलाई राइटिङ यहाँ पिक गरेछ कि यो सिनमा, जस्तो त्यस पछाडि त्यो चिज सुनाइसक्दाखेरि ऊ एट्र्याक्टिभ भएको रहेछ नि, तँ एट्र्याक्ट भइस् भनेर सोधेको पनि छ केटाले, अनि I don't think so भन्छ केटीले होइन। सो त्यो चिजहरू छ। अब त्यहाँ त्यो इन्सेक्युरिटी, अब यहाँ दुईवटा कुरा हुन्छ क्या, एउटा राइटरले के चोइस गर्छ यस्तो खालकोमा, अब बलिउडहरूले ब्रेन वास गरिसकेको छ, हामीलाई फिल हुन्छ कि अलमोस्ट यो कि त विवादमा एस्केलेट हुन्छ यो सिन, ड्रामामा एस्केलेट हुने सम्भावना, मतलब राइटरले प्रायः त्यसरी नै लगेको हुन्छ यस्तो खालको सिनमा। केटाले त्यो अर्कोको तारिफ गरिसकेपछि सरी केटीले अर्कोको तारिफ गरिसकेपछि केटाले एप्रोच गर्दाखेरि अथवा प्रायः मुभीहरूमा त्यो विवादमा एस्केलेट भएको देखाइन्छ र त्यो ड्रामाको एउटा गुड प्लट पोइन्ट पनि बन्छ कतिपय केसमा। तर यो मुभीमा त्यो केटाको इन्सेक्योर फिल गर्छ अफकोर्स, अनि उसले त्यो कुरालाई बाहिर ल्याउँदाखेरि चाहिँ दुईवटा राउट लिन सक्छ क्या केटाको क्यारेक्टरले। एउटा ऊ रिसाउन सक्छ अथवा ऊ थोरै जजमेन्टल हुनसक्छ, त्यो साइड त्यो एउटा राउट हुनसक्छ भने अर्को राउट भल्नरेबिलिटीतिर राउट हुन्छ क्या। र यसमा राइटरले consciously I don't know like it's so त्यही कुराले हिट गरेको मलाई, केटाले त्यो भल्नरेबल राउट लिन्छ क्या त्यसमा। उनीहरूको त्यहाँ एउटा डिप कन्भर्सेसन हुन्छ राति सुत्ने बेलामा कि केटाले त्यहाँ यति इन्सेक्योर भएर कि भन्छ कि मेबी म तिमीहरूको यो एउटा स्टोरीमा भिलेन पो हो कि, किनकि तिमीहरू त चाइल्डहुड स्विट हार्ट थियौ, पछि छुट्यो, पछि फेरि भेट भयो, फेरि गऱ्यो, मसँग त पछि भेट भएको। अनि त्यहाँ एकदम खतरा कुरा पनि छ क्या, जस्तो एउटा इमिग्रेन्ट्सलाई अर्को देशमा जाँदाखेरि त्यहीँको सिटिजनसँग बिहे गर्यो भने उसले त्यहाँ बस्ने भिजाको प्रब्लम हुँदैन। सो हामी भेट भयौँ, दुईजना सिङ्गल थियौँ, बिहा गऱ्यौँ, तँलाई पनि भिजा चाहिएको थियो, बस्नु थियो यतै, करियर हेर्नु थियो, बस्यौँ, तर हामी एक्चुली लभमा थियौँ कि हामी एकअर्कामा त्यो एउटा समयको मागले मात्रै सिङ्क भयौँ, तर एक्चुअल लभ थिएन कि क्या हो, तिमीहरूको बिचमा म भिलेन पो भएँ कि भनेर त्यो केटाले त्यहाँ त्यो बुढाले इन्सेक्युरिटी त्यो पैदा गर्छ, बट भेरी भेरी भल्नरेबल वेमा क्या। एन्ड मलाई जब त्यो सिन मैले यति एक्सप्लेन गरेँ, त्योभन्दा त्यो पुरै स्पोइलर पनि हुन्छ, बट यो मुभी त्यो सिन सकिसकेपछि मैले सोचेँ, मेरो लागि त्यो मुभी सकिसकेको थियो क्या त्यहीँ। यो मुभी मास्टर पिस भइसक्यो, यो movie one of the greatest movie भइसक्यो। यो सिनले ने एक लेभल उपर माथि पुर्याइदियो र राइटरलाई मैले त्यति बेला लाइक ग्रेट माने। लाइक यो लेभलको सोचाइ र यस्तो दामी तरिकाले कम्पोज गरिएको चिज थियो यो चिज कि लाइक मेरो लागि त त्यहीँ मुभी सकेको थियो। मैले अनेस्टली म हलमा थिएँ र I didn't break into tear, but my god, like रुममा हेरेको थिएँ भने पोसिबली म मेरो आँसु झर्थ्यो होला कि त्यो मोमेन्टमा चाहिँ। सो त्यो एउटा पार्ट छ, त्यो एक्सट्रिमली डिपली मुभिङ सिन छ त्यो कन्भर्सेसन, होइन? सो त्यो कन्भर्सेसन भइसकेपछि मैले सोचेँ यो मास्टर पिस भइसक्यो। नाउ त्यो सिन पछाडि अनि चाहिँ डेन्जर हुँदै जान्छ कि अर्को दिन उनीहरू फेरि पनि भेट हुन्छ र भेट भइसकेपछि अब त्यो दिन चाहिँ केटीले भेट्न ल्याउँछ केटालाई घरमै बुढासँग भेट्नको लागि। अब उनीहरूलाई थाहा छ दुईजनालाई नि। अनि भेट्न ल्याउँदाखेरि अब त्यो अर्को रिलेटेबल फ्याक्टर त्यहाँ के पनि आयो भने भेट्न ल्याउँदा अब केटीलाई इङ्ग्लिस पनि आउँछ, कोरियन पनि आउँछ। कोरियन केटालाई कोरियन मात्रै आउँछ, इङ्ग्लिस आउँदैन। अब इङ्ग्लिस केटालाई यता उताको केटालाई इङ्ग्लिस आउँछ, कोरियन त्यति बुझ्दैन। सो केटी मेडिएटर जस्तो त्यो ट्रान्सलेटर भएन। अब त्यस्तो मोमेन्टमा उनीहरूलाई एकअर्काको कहानी पनि थाहा छ, अलरेडी थाहा भइसक्यो भनेपछि चिने जस्तो पनि लाग्छ, तर बोल्नको लागि धेरै त्यो अक्वर्डनेस हुन्छ नि ल्याङ्ग्वेजको ब्यारियरले गर्दा। त्यो डाइरेक्टली म फिल गर्छु, किनकि म यहाँ बस्दाखेरि अब यहाँ जापानिजहरूसँग बोल्दा यताउति हुँदाखेरि त्यो हुन्छ क्या प्रायः, लाइक आफूले भावना व्यक्त फुल्ली गर्न सकिँदैन किनभने भाषाबाट व्यक्त गर्नु पऱ्यो। सो त्यो अक्वर्डनेस, त्यो चिजहरू त्यो पनि त्यहाँ इन्ट्रेस्टिङ छ, त्यो एकदमै बबाल लाग्छ। अनि उनीहरू त्यस पछाडि अब के खाने भनेर अनि खानाको लागि बाहिर निक्लिन्छन्, एउटा होटल एउटा रेस्टुरेन्टमा जान्छन्, रेस्टुरेन्टमा उनीहरू गफ हुन्छ। अगेन त्यो चिजहरू सबै हेर्नुपर्छ, म हेर्नै रिकमेन्ड गर्छु त्यो चिजलाई, त्यहाँ पनि एकदमै बेस्ट बेस्ट मोमेन्टहरू छ। सो त्यस पछाडि इन्डिङ सिन आउँदाखेरि पनि त्यो अगेन अब केटो छुट्टिने बेला हुन्छ लास्टमा, कोरियन अब कोरिया फर्किनुपर्ने हुन्छ कोरियन केटो अनि केटी। सो रुमबाट उनीहरू दुवैजना अब ब्याग स्याग प्याक गरेर निक्लिने बेलामा चाहिँ केटीले भन्छ म एकछिन त्यसलाई म ट्याक्सीसम्म छोडेर आउँछु, बस्दै गरौँ, I will be right back भनेर त्यो जान्छ क्या। नाउ मेरो दिमागको बलिउडले यति वास, बलिउड अथवा हाम्रो फिल्म मेकिङ स्टाइल, हाम्रो जुन यताको फिल्म मेकिङ स्टाइलले कति ब्रेन वास गरेको छ भने मेबी म सोच्छु क्या त्यति बेला पनि कि यो केटी त्योसँग जान्छ होला भन्ने जस्तो क्या, यो हाम्रो मुभीहरूमा हुन्छ नि प्रायः, अथवा त्यो केटाले त जा उसँगै भनिदिन्छ होला, हाम्रोमा त्यो हुन्छ क्या प्रायः। डिसिजन मेकिङको पावर चाहिँ प्रायः केटाले लिन्छ नि यस्तोमा। अगेन यो थोरै फेमिनिस्टिक पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने नि हाम्रोमा अटोनोमी अफ डिसिजन चाहिँ प्रायः फिल्महरूमा भनौँ न, रियलमा भन्दा पनि फिल्महरूमा चाहिँ यस्तो सिचुएसनमा एउटाले अर्कोलाई सुम्पिदिने यो चलन हुन्छ क्या। अनि यो मुभीमा केटीले I will be right back भनेर उसलाई ट्याक्सी छोड्न जाँदाखेरि ट्याक्सी छोड्न जान्छन् उनीहरूको, त्यो एकदमै बवाल सिन छ त्यहाँ, अगेन त्यो पनि हेर्नुपर्छ। बट त्यो राइट ब्याक हुँदाखेरि मेरो दिमागमा नि म एकछिन सोचेँ क्या, लाइक मेबी जान्छ होला है त्यो केटी भन्ने त्यो फिल आइरहेको थियो क्या त्यो मेरो दिमागमा। अनि बट एकछिनमा मैले रिमाइन्ड गरेको होइन यो मेरो ब्रेन वासिङ भएको हो भन्ने जस्तो होइन। एन्ड then त्यो छोड्न जाँदाखेरि एउटा सिन छ, त्यसमा चाहिँ फर्किँदाखेरि फर्केर आउँछ केटी सर्लक्क त्यो ट्याक्सीमा छोडेर फर्केर आउँदाखेरि चाहिँ she breaks into tear and केटा लिस्नोमा पर्खिरहेको हुन्छ कि त्यो सिँढीमा। अनि त्यस पछाडि त्यो एकदम पोएटिक सिन, लाइक त्यो होल त्यत्रो सिन भइसकेपछि त्यो हेर्दाखेरि र केटाले केटीलाई चाहिँ सम्हालेको छ, अब रोइरहेको हुन्छ केटी, त्यो चिजहरू छ। अनि त्यसपछि उनीहरू कोठामा जान्छन् एन्ड फिल्म सकिन्छ। एन्ड त्यतिन्जेल पुग्दाखेरि लाइक ओ my God. अनि मलाई के फिल भयो भन्दाखेरि यदि यो कपालको कन्भर्सेसन चाहिँ त्यो जुन डिप कन्भर्सेसन भएको थियो उनीहरूलाई, त्यो इन्सेक्युरिटी जब केटाले पोखेको थियो त्यसरी कि मेबी म भिलेन थिएँ कि यताउति भन्दाखेरि, यदि त्यो सिन नभएको भए यो इन्डिङ हुँदैन थियो क्या। र त्यो सिन यस्तो पावरफुल मोमेन्ट थियो किनकि यदि केटा त्यस्तो ठाउँमा जजमेन्टल भएको थियो अथवा मेबी त्यो मुभीमा अलिकति रिस्कबाट एस्कुलेट भएको थियो उसको इन्सेक्युरिटी भने यो डिफ्रेन्ट हुन्थ्यो क्या यो मुभी, र टिपिकल पनि हुन जान्थ्यो क्या यो मुभी। तर त्यो टर्न लिएन क्या, त्यहाँ भल्नरेबिलिटी ल्यायो। र अलमोस्ट केसहरूमा के हुन्छ, एउटा लभ स्टोरी हुन्छ नि, भिलेन बनाउन खोजिन्छ कि त्यो अर्को पात्रलाई चाहिँ अन्नेसेसरीली। मान्छे त्यो दुवैजना राम्रो हुनसक्छ नि त, लाइक त्यो हुनसक्छ। सो यसमा त्यो भिलेनाइज गर्नुभन्दा पनि त्यो एम्प्याथी ल्याइएको छ क्या केटाको क्यारेक्टरमा, यता बुढाको क्यारेक्टरमा पनि र यता कोरियन केटाको क्यारेक्टरमा पनि। सो यो as a whole, as a writing and as a यो चिजलाई यसरी हेर्दाखेरि चाहिँ I think यो मास्टरपिस हो क्या एज अ राइटिङ। र मैले त्यो फिल्म हेरिरहँदा नि मैले यो रियलाइज गरेको थिएँ कि यो मुभी काहीँ न काहीँ यो डिप फिल्म मेकरले, राइटरले यो हुनै सक्दैन कि यो काल्पनिक, कम्प्लिट काल्पनिक हुनै सक्दैन यो चिज भन्ने मलाई फिल भएको थियो त्यति बेला। अनि पछि मैले सर्च गरेँ विकिपेडियामा के रहेछ राइटरको यताउति भन्दाखेरि यो सेमी अटोबायोग्राफिकल अथवा अटोबायोग्राफिकल खालको रहेछ क्या। Then I realise कि ओके, मेरो लागि आहा मुमेन्ट थियो त्यो, किनकि हुनै सक्दैन त्यो लेभलको नुएन्स जबरजस्त पर्सनल स्पेसबाट आउनुपर्छ क्या, अदरवाइज यो यसरी लेख्नै सक्दैन मान्छेले। र हो रहेछ। त्यस पछाडि मैले इन्स्टाग्राममा खोजेर डाइरेक्टरलाई फलो गरेँ, एक्टरहरूलाई, बट it's यो कम्प्लिट यो एकदमै नुएन्स अनि एकदमै best film making plus writing लामो समय पछाडि मैले हेरेँ। मेरो लागि लाइक मैले अगेन कति भन्न सकेँ अथवा कहानी नै भने पुरै, but that's how I feel about this movie. And हेरिसकेपछि म धेरै लामो समयसम्म लाइक यसले छोडेन क्या। सो त्यो एउटा इफेक्ट क्रिएट गर्यो, which is great, absolutely great. र म के पनि भन्छु भने म सबैले हेर्नुपर्छ यो मुभी भन्दिनँ, रिकमेन्ड सबैलाई गर्दिनँ, किनकि राइट स्पेसमा, राइट मुडमा, राइट टाइम हेरेर हेर्दा हुन्छ। Because यो कस्तो हुन्छ भने मान्छेले सर्टेन फेजमा यसलाई पुरा एप्रिसिएट गर्न पनि नसक्न सक्छ, त्यही भएर टाइम लिएर हेर्दाखेरि राम्रो हुन्छ यस्तो खालको मुभी। सो त्यो एउटा पार्ट छ। एकदमै एकदमै राम्रो मुभी छ र I think मान्छेले सम्झिन्छ यो movie for the longest time सम्झिन्छ पनि। र म के पनि सोच्छु नि, यति युनिभर्सल स्टोरी छ क्या, लाइक इमिग्रेन्ट्सको कथा, मान्छेको सानोदेखि चाइल्डहुड छुट्टिएको यो म अचम्म कहिलेकाहीँ सोच्छु कि नेपालमा पनि यो कथा भन्न सकिन्थ्यो होला अथवा हामीले किन भन्न सकेन, किन हाम्रो पनि यस्तो कथा थाउजन्ड मतलब कतिवटा छ क्या यो कथा, मान्छे कति छुट्टिरहेको छ, कति मान्छे बाहिर जानुपर्ने छ, अब हाम्रो देशमा त झनै यो चिजहरू छ क्या। So I don't know like हामी लेख्न सकिन्छ कि सकिँदैन यस्तो चिज अथवा कुनै दिन होइन। सो राइटिङमा यो प्रकारको एउटा डिप राइटिङ जबरजस्त पर्सनल स्पेसबाट ल्याएर लेखिएको म प्रतीक्षा गर्छु नेपालमा पनि यो लेभलको फिल्म मेकिङ आउनुपर्छ। किन यो मुभी इन त्यो बजेट खतरा बजेटमा पनि बनाए होइन, it's not like कि यो यसमा के के न छ सबै थोक छैन क्या, जस्ट एबाउट फिलिङ्स क्या, त्यो कन्भर्सेसन एन्ड त्यो रियलिजम त्यो त्यति मात्रै छ। सो यो फिल्म बनाउन सक्छ क्या, नेपालमा पनि बन्न सक्छ यो मुभी। र I hope नेपालले एउटा यस्तै खालको डिप लेभलको लभ स्टोरी डिजर्भ गर्छ एन्ड म होपफुल पनि छु त्यो कुरामा।